भदौमा भएको जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारमा नयाँ मन्त्रीहरू आउनुभयो। शिक्षा मन्त्रालय जुन शिक्षा मन्त्री आउनुभयो र शिक्षा मन्त्रीले दमदार रूपमा आफ्नो कामलाई रफ्तार अगाडि बढाइरहनु भएको छ। आज पनि फेरि एउटा नयाँ कुरा तपाईहरुलाई मैले सेयर गर्दैछु। भिडियो एकदमै महत्त्वपूर्ण छ, त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अब भने लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। हजुरहरूलाई थाहा छ, मैले एक हप्ता अगाडि एउटा भिडियो बनाएको थिएँ जसमा माध्यमिक तहमा कक्षा 9 र 10 मा अनिवार्य रूपमा अबदेखि कम्प्युटर विषयलाई पाठ्यक्रममा समावेश गर्नको लागि कार्यतालिका बनेर काम भइरहेको छ। एउटा कार्यदलले काम गरिरहेको छ भने अर्कोतर्फ फेरि त्यसैलाई पढाउनको लागि पुराना शिक्षकहरूबाट हुँदै हुन्न, कदापि हुन्न भन्ने हिसाबले नयाँ शिक्षकहरूको दरबन्दीको लागि 7100 जनाको लागि भ्याकेन्सी खुल्दैछ। त्यो मात्रै नभएर आज फेरि एउटा नयाँ समाचार बाहिरिएको छ, जुन समाचारले अहिले पुरा सोसल मिडिया हल्लिएको छ। वास्तवमा भन्नेको भन्दा लाग्ला यो कुरा नहोला, तर यही तरिकाले गर्ने हो भने अवश्य हुन्छ। र आज मात्र मैले थाहा पाएको कुरा उहाँले आफ्नो पोस्टमा पनि स्पष्ट पारिसक्नु भएको छ कि शिक्षा मन्त्रालयले अब विद्यालय शिक्षाको टाइम अर्थात् भनौँ जुन हाम्रो 10 बजेदेखि 4 बजेसम्मको समय तालिका छ त्यसलाई 10 टु 5 बनाउँदैछ र त्यसको लागि अब शिक्षा नियमावली नै फेरेर त्यसमा काम गर्नको लागि तयारी भइरहेको छ। आजको नयाँ समाचार मैले तपाईहरुलाई यही जानकारी दिन थियो, त्यसैले यो भिडियो बनाइदिइहालेँ। जस्तो लाग्यो त्यस्तै सुझाव र सल्लाह दिनुहोला। आज मात्र आउनुभएको छ, सधैँ top tricks, motivational top searching सबैभन्दा पहिला लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नु, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। म आउनेछु फेरि जोस र जाँगर सहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन सुख रहोस्, शुभ रहोस्। जय नयाँ भिजन।